पौष महिनामा मह काट्ने समयमा निरन्तर रूपमा भएको हिउँदे झरीका साथै मौरीमा रोग लागेपछि यो वर्ष मह उत्पादनमा कमी भएको छ। मौरीमा बच्चा उत्पादन नहुने रोग लागेपछि मौरीको मह उत्पादनमा कमी आएको किसानको बुझाइ छ। जिल्लाकै मह उत्पादनका लागि पकेट क्षेत्रका रूपमा रहेको आलीताल गाउँपालिकामा मह उत्पादन घटेपछि किसान चिन्तित बनेका छन्। मह बिक्री गरेर नै घर खर्चदेखि छोराछोरीको पढाइ खर्च गर्ने गरेको भए पनि यो वर्ष मह उत्पादनमा कमी भएपछि अब कसरी घर खर्च सञ्चालन गर्ने भन्ने पीरले सताएको छ। मौरीका घार नै बिक्री गर्ने किसानले अहिले एउटा पनि घार बिक्री गर्न नपाई सबै मौरी मरेका छन्।
यो गत वर्षको तुलनामा यो वर्ष त जिरो भयो। योपालि मह उत्पादनै भएन, एकदमै कम भयो। वार्षिक पहिला चाहिँ अब एक घरबाट तपाईँको 20 किलोसम्म निकालन्थ्यो मौरीको महबाट सिजनमा। योपालि अब तपाईँको 1 किलो पनि निस्किएको छैन। यो।
यो वर्ष पौषसम्ममा डडेलधुरामा करिब 20 मेट्रिक टन मह उत्पादन भएको थियो, तर वर्षा भएका कारण मौरी चरनका लागि बाहिर जान नपाउँदा मौरीमा एक किसिमको रोग नै देखा पर्यो, जसका कारण गत वर्षको भन्दा यो वर्ष 60% मह उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ।
यो मौरीमा रोग छ सर, त्यो बच्चा उत्पादन नहुने त्यो रोगको कारणले मौरी फस्टाएन, मौरी भएन, त्यही भएर मह नभएको। त्यो रोगको कारणले चाहिँ मह नभएको, मौरी पनि घटिया छ। पहिला मेरो पनि 20-30 वटा हुन्थ्यो, अहिले चाहिँ 5-7 वटा छ। त्यही पनि औषधि खुवाइरहेको छु। त्यतिखेर चाहिँ मौरी बेच्थेँ होइन छुट्याएर, मह चाहिँ त्यही पनि तपाईँको चान्चुन 50-60 केजी चाहिँ हुन्थ्यो छुट्याएर पनि मौरी। त्यति त हुन्न अब मौरी भन्दा पनि मह भन्दा पनि हामी मौरी चाहिँ उ गर्छौँ बढी छुट्याएर, त्यही भएर मह चाहिँ हुन्न। अहिले चाहिँ मौरी पनि बनाउन सकिएन, मह पनि बनाउन सकिएन।
रोगका कारण मौरी मर्दा लाखौं मूल्य बराबरको क्षति भएको छ। यता मह उत्पादन कम भएपछि यो वर्ष महको मूल्यमा वृद्धि भएको छ। डडेलधुराका बजारमा गत वर्ष 650मा पाइने मह यो वर्ष करिब 900 प्रति किलोमा बिक्री भइरहेको छ। डडेलधुरामा करिब 12,000 मौरी घारमा मौरी पालन हुँदै आएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। डडेलधुराबाट सहकर्मी विमल जैरूको रिपोर्ट।